ओहो साथीहरू, अब के हुँदैछ त यहाँ यता हेरौँ त। ओएमजी, यति ठुलो टायर पनि हुँदो रहेछ हो। अलिक के छ साथीहरू? ओहो ओहो, यो त ठुलो छ त साथीहरू। यो टायर चाहिँ देख्नु भएको थियो यति ठुलो। यो टायर चाहिँ अचम्मको छ क्या, हेर्नु त। यो धेरै वर्ष भयो यहाँ राखेको है, अहिलेसम्म चाहिँ यो न चाहिँ फुटेको छ न केही भएको छ यो है। यो अचम्मको टायर छ क्या साथीहरू। यो लगभग लगभग 20 वर्ष भयो यहाँ राखेको, यो यस्तै नै छ क्या। यो लगभग कति सालमा बनेको होला त भनेर चाहिँ हेर्नु पर्दाखेरि नि यति मजबुत पनि टायर हुँदो रहेछ साथीहरू है। म चाहिँ यस्तो देखेको छु टायर चाहिँ यहाँनिर। त साथीहरू, अब यो आजको यो टायरको बारेमा चाहिँ म के भनौँ है। टायर चाहिँ यस्तो खालको देखियो यहाँनिर। अब टायरहरूको चाहिँ अरू भनेको यस्तै हो है। ल यहाँबाट फुत्त यसरी गएर फुत्त अड्क्यो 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 थियो, अड्क्यो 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 अड्क्यो। यति ठुलो टायरमा चाहिँ पस्न पाइयो है साथीहरू। धेरै वर्ष भयो यो चाहिँ। यति ठुलो टायर चाहिँ देख्नु भएको थियो भने कमेन्ट गर्नुहोस् है साथीहरू। तपाईँहरूले कसैले देख्नु भएको छ यति ठुलो टायर भने चाहिँ तपाईँले कमेन्ट तल गरिहाल्नु होला है भन्न चाहेँ मैले तपाईँहरूलाई। यो टायर चाहिँ कति सालमा बनेको हो भनेर चाहिँ भन्नुहुन्छ भने यो साल चाहिँ म भेटाउन सकेको अवस्था छैन यति बेलाको समयमा। मेड इन चाहिँ जापान रहेछ है। त्यही भएर यो ठुलो टायर भएकोले तपाईँसँग चाहिँ लिएर आएको मैले है। यसको साइज पनि छ 33 33.5 यसको साइज छ है। ठुलो टायर देखेको हुनाले चाहिँ लगभग मभन्दा अग्लो छ साथीहरू। यो म चाहिँ 5 फुट 7 इन्च लगभग छु, मभन्दा पनि अग्लो छ यो। भनेपछि म धेरै ठुलो टायर देखेर ल्याएको। कस्तो लाग्यो त्यो भिडियो साथीहरू? कमेन्ट गरेर नभुल्नु होला है। ठुलो टायर हो, बिगेस्ट टायर।